हेलो दर्शक नमस्ते प्रसिद्धले सेवाहरू सबैजनालाई। र आज फेरि पनि मेरो शेर्पा ब्लग 232 च्यानलमा सम्पूर्ण मेरो भगवान रूपी दर्शक भनौँ या साथीभाइहरू भनौँ सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। र तपाईँहरूकै कारणले गर्दा शेर्पा ब्लग 232 भनेर चिनाउनु मौका पाएको छु, एकदम खुसी लाग्छ र यहाँसम्म पनि पुऱ्याइदिनु भएको छ, त्यसको लागि एकदम मनैदेखि thank you so much भन्न चाहन्छु। र आज नयाँ डे नयाँ ब्लग भिडियो ल्याउने एकदम जमर्को गरिरहेको छु। र आजको ब्लग भिडियो चाहिँ सानो छोटो मेरो अनुभव सुनाउनु गइरहेको छु। बाहिरको सिन मात्रै कति देखाउनु, कहिले कहिले आफ्नो मनभित्रको सिन पनि यसो प्रस्तुत गरी हेरौँ न त के कस्तो हुँदो रहेछ भनेर ट्राई गरिरहेको छु। त्यो पनि आज गर्मी छ है, गर्मी छ, आइस कफीको चुस्की लिँदै मनभित्रको सिन प्रस्तुत गर्नेछु, सबैजनाले स्वीकारिदिनु होला। ल म चाहिँ कफी पिउन लागेँ, तपाईँहरूले पनि सायद मेरो विचारमा कफी पिउनु भयो होला, चाय कफी जे जस्तो आफ्नो घरमा छ त्यो खानुभयो होला, पिउनु भयो होला भनेर सोचेको छु है। मलेसियामा एकदम अहिले गर्मी परिरहेको छ। हिजो आज 25 मार्च एकदम गर्मी छ है। अनि आजको मेरो ब्लग भिडियो हुनेछ सम्बन्ध कसरी सुरुदेखि अन्तिमसम्म टेकाइराख्ने भन्ने विषयमा केही मेरो अनुभव मैले भोगेको भोगेहरूको चाहिँ होइन, फेरि यसो मनको कुरा सेयर गर्नु मन लाग्छ क्या साथीभाइहरूलाई, किनभने मलाई युट्युबले एउटा प्लेटफर्म दिएको छ नि त, त्यो प्लेटफर्म चाहिँ सही सदुपयोग गर्नुपर्छ है भन्ने चाहिँ मलाई लाग्छ क्या। अनि भिडियो पनि अरू साथीभाइको भन्दा अलिकति बेग्लै बनाएर यसो साथीहरूमा पुऱ्याइदिउँ न भन्ने जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर हाम्रो सम्बन्धहरू अब चाहे घरभित्रको चाहे बाहिर साथीभाइहरूसँग होस्, सम्बन्ध राम्रोसँग राख्ने हो भने एउटा गल्ती चाहिँ गर्नु नहुँदो रहेछ। मैले चाहिँ धेरै साथीभाइहरूसँग त्यस्तो गल्तीहरू गरेको छु। आज त्यही गल्ती गरेको कारणले गर्दा साथीभाइ कुनै कुनै मसँग हाई हेलो छैन। भन्नै पर्दा चाहिँ अब चाहे घरभित्रको होस् या फ्यामिली मेम्बर होस् या साथीभाइ बाहिर जोसुकै होस्, किनभने एउटै चिजले गर्दा चाहिँ हाई हेलो गर्ने छोड्दो रहेछ क्या। त्यो चिज चाहिँ के हो तपाईँहरूको मनमा यस खुल्दुली भइरहेको होला अहिलेसम्म मेरो कुरा सुनेर, त्यो शेर्पाले के भन्नु खोजेको होला भनेर सायद तपाईँहरूलाई पनि परेको हुनसक्छ त्यस्तो, मलाई मात्रै होइन। मैले त अलरेडी फेस गरिरहेको छु र कतिजना साथीभाइहरू हाई हेलो गर्नु छोडेको छ, तर केही छैन, नेभर माइन्ड। म खासै मन दुखी चाहिँ बनाउँदैन र हुँदैन, र पनि कहिलेकाहीँ मान्छे हो नि, सबै मान्छे हो, मन हो, हाम्रो मन ढुङ्गा माटोको त होइन नि त, सबै सास मासु नसाले बनाएको।
होइन र? हामीले प्रकृतिले त्यस्तो एउटा दिएको छ नि त। राम्रो बोलेर भिडियो बनाऊँ भन्छु, बोल्नै आउँदैन। बिचमा म एकजना वाइटी साथीको नाम लिनु गइरहेछ। हाम्रो अहिले भर्खर भर्खर मसँग जोइन भएको हाम्रो बारकोट सर पोखराबाट हुनुहुन्छ। उहाँ जति चाहिँ बोल्न सके त हुने जस्तो लाग्छ क्या कहिलेकाहीँ। त्यस्तो क्या। तर मलाई बोल्न आउँदैन म, किनभने शेर्पा हो नि त, शेर्पा। अब शेर्पा भएपछि मेरो आफ्नै शेर्पा टोन, शेर्पा बोली शैलीमा नै बोलेर भिडियोहरू बनाउँछु, किनभने मैले अरूको कपी गर्नुभन्दा पनि मेरो आफ्नै भाषा शैली बोलीमा भिडियो बनाउनुपर्छ भन्ने चाहिँ मेरो एउटा माइन्डसेट हो। अरूको कपी गरेर कति दिन चल्छ, चल्दैन। त्यही भएर मैले जे जति जानेको छ त्यही मैले प्रस्तुत गर्ने हो। कुरा के भने सम्बन्ध चाहे साथीभाइको होस् चाहे फ्यामिली मेम्बरको होस्, एउटै चाहिँ गल्ती गर्नु नहुँदो रहेछ। त्यो चाहिँ के हो भने लेनदेन आर्थिक हो। फेरि मैले भन्नु खोजेको त्यो चाहिँ होइन है, सहयोग गर्नै नहुने चाहिँ होइन, सहयोग गर्नुपर्छ। पहिला नै भन्छु म चाहिँ, सहयोग गर्नैपर्छ। सहयोग पनि कस्तो ठाउँमा, अति नै आवश्यक भएको ठाउँमा हामीले सहयोग गर्नैपर्छ, लेनदेन गर्नैपर्छ। र लेनदेन पनि अब कसैले त नचाहिँदा पनि मन चोरेर लेनदेनको कुरा राख्नुहुन्छ क्या, अनि मनकारीहरूले होला नि भनेर टक्क दिएको पनि हुन्छ, हो कि होइन? जस्तै सुरुदेखि अन्तिम साससम्म सम्बन्धहरू टेकै राख्ने हो भने पैसाको लेनदेन चाहिँ नगर्नु। त्यो मैले फेस गरिरहेको छु। गर्दा पनि सानो रकम जस्तै 5,000 10,000, त्यो त अहिलेको लागि खासै केही जस्तो लाग्दैन, र पनि 5,000 10,000 पनि ठुलो रकम नै हो, किनभने आपत परेको खेर एक पैसामा पनि अल्झिन्छ, आपत परेको खेर त्यस्तो क्या। लेनदेन अब यस्तो हो, कुनै कुनै चाहिँ अब राम्रोसँग हामी साथीभाइ एकदम मिलेर जिगर नै भनेको हुन्छ नि त, एउटै थालमा खाना खाएको हुन्छ, तर बिचमा के के नमिल्दा मिल्दै बिचमा लेनदेनको कुरा, अनि सानोतिनो लेनदेन त ठिकै छ 5-10 हजार, अनि अब मान्छेले धेर जसो चाहिँ फसाउनु खोज्छ पहिला एउटा राम्रो साथीको नाता गाँच्ने, त्यसपछि सबै कुरा मनको कुराहरू थाहा भएपछि त्यसलाई चाहिँ कसरी लेनदेनबाट फसाउने भन्ने एउटा मास्टर प्लान हुँदो रहेछ। त्यस्तो त्यो चिजबाट चाहिँ बुझेर एकदम बच्नु होला भन्छु म चाहिँ। अब नभोगेको साथीहरूको लागि चाहिँ काम लाग्छ। जस्तै अब 5-10 हजार ठिकै छ, 20,000 30,000 40-50 हजार बढ्दै बढ्दै 1 लाख 2 लाख हुँदै 3 लाख हुँदै बढ्दै गएपछि अनि बोलचालहरू अलिक ग्याप हुँदै हुँदै हाम्रो नाता सम्बन्धहरू ग्याप हुँदै जाँदो रहेछ। यहाँ म कसैको नाम चाहिँ लिन्न, अब जस्ट मैले इक्जाम्पल दिएको मात्रै हो। सो पछि कसैको अब बाध्यतावश नामै लिएर मैले भिडियो बनाउनु पऱ्यो भने त्यो म फेरि पछि हट्ने छैन। कफीको चुस्की त लिनै पर्छ त्यसका बाद। मैले भिडियो बनाउँदा खासै त्यो सिरियस लिएर कहिले पनि बनाउँदैन, र म सिरियस हुन पनि कहिले जानेन। बुढीले त मलाई थाहा पाउनुहुन्छ। अब छोराछोरीको बिहा गर्ने बेला भइसक्यो, केस खुलिसक्यो, अहिले पनि दिमाग छैन, बच्चा जस्तो जहाँ पनि खितिति हाँसिदिनुहुन्छ। सकियो भन्ने कुरो। तर यो हाँसोभित्र पनि एउटा केही लुकेको छ क्या, त्यो बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्दैन। अनि जतिजना अहिले अब त्यस्तो आर्थिक लेनदेनमा नपरेकोहरू एकदम होसियार रहनु होला भन्छु। साथीको सम्बन्ध, घर फ्यामिलीको सम्बन्ध एकदम टेकाउ राख्नुको लागि राम्रो बरु घरमा आयो भने खाना पिना चाय नास्ता जे जस्तो दिनुहोस् र आर्थिक व्यवहार गर्दा पनि अलिकति कस्तो भने थोरै रकमहरू चाहिँ ठिकै छ, केही छैन, र ठुलो रकमको व्यवहार चाहिँ नगर्नु होला भन्छु। मैले बुझेअनुसार सरकारले पनि एउटा नियम त बनाएको छ नि त, 50,000देखि उँभो नाघेपछि सरकारी निकायमा दुवै पक्ष बसेर चाहिँ कागजपत्र बनाएर दर्ता गर्नुपर्छ। त्यो चाहिँ पछि अब यति तिरेन भने, बेइमान गर्यो भने कानुनी प्रक्रियामा लान सकिन्छ भन्ने त्यो मैले सुनेको मात्रै, अब त्यो लागु छ छैन थाहा छैन मलाई। अब थाहा नभएको कुरा म यहाँ धेरै साह्रो राख्न चाहदिनँ। जस मैले केही न्युजहरू चाहिँ पढेको छु। कहिले कहिले यसो नजान्दा पनि न्युजहरू पढ्छु क्या। त्यसरी चाहिँ आजको भिडियोहरू खासै त्यस्तो विशेष छैन है। यो मेरो लागि पनि विशेष छैन, साथीभाइहरूको लागि पनि विशेष छैन। जस्ट मैले एउटा मनको कुरा र आफूले पढेको कुरा मात्रै सेयर गर्नु खोजेको। अब यसमा कतिजना सहमत हुनुहुन्छ, कतिजनालाई मन पर्दैन होला, त्यो आफ्नो ठाउँको कुरा हो। जस मेरो पीडा अलिकति पोखाएको छ र तपाईँहरू पनि एकदम होसियार रहनु होला है। अहिले मान्छेहरू एकदम फसिरहेको छ क्या। कसैले घर बनाउँछु लोन दिनु भन्छ, कसैले के, कसैले जग्गा किन्नु, कसैले व्यापार व्यवसाय गर्नुको लागि पैसा पुगेन भनेर आफन्तहरूले ठगेको देखिरहेको छु क्या। त्यही भएर सानो सम्बन्ध टेकै राख्ने लेनदेन चाहिँ नगर्नु होला भन्छु। अब इक्जाम्पल, अब मैले घर बनाउनु पऱ्यो भने अब मसँग पैसा छ भने त बनाउने नै, पैसा छैन अब ऋण कारी कारी लोन निकालेर के को घर बनाउने? त्यस्तो आफूसँग पैसा छैन भने घरै नबनाउने, बरु सानो झुप्रोमा बस्ने, त्यसमै ठिकै छ। तर नेपालीको सान त ठुलो हुन्छ नि त। छिमेकीले अब 3 तलाको घर बनायो भने म पनि 4 तलाको बनाइदिन्छु भन्ने टाइपको हुन्छ नि त नेपालीको सान, आरिसे सान हो नि त नेपालीको। अब मिठो मिठो खान लाउन देख्यो भने छरछिमेकी अब घरभित्र त्यो कुरा चलिहाल्छ नि, फलानाले त्यस्तो लागेछ, ढिस्काले त्यस्तो लागेछ भन्ने। नेपालीको त्यो चाहिँ आरिसे सान भन्छ क्या, जेलेस। म चाहिँ फेरि अब भिडियो बनाउँदा पनि जे गर्दा पनि अब एक्लै हो, अब के के बोले मलाई थाहा छैन है। तपाईँहरू आफै यसो भिडियो हेर्ने अनि मैले के बोलेको छ राम्रोसँग सुनेर अब ठिक लाग्छ भने कमेन्ट ठिकै भनेर लेखिदिनु होला। अनि राम्रो छैन भने शेर्पाको भिडियो राम्रो छैन, शेर्पाको बोली राम्रो छैन भनेर लेख्दा केही फरक पर्दैन है। म त्यसमा कुनै माइने गर्दिनँ, किनभने यहाँ मैले माइन्ड गर्ने ठाउँ नै छैन। किनभने मेरो पर्फर्मेन्स राम्रो छैन, अब मेरो पर्फर्मेन्स नै राम्रो नभएपछि साथीभाइ चाहिँ त्यही अनुसार कमेन्ट गर्नु उहाँहरूको अधिकारको कुरा हो, हो कि होइन? र अन्तिममा फेरि पनि त्यही कुरा दोहोऱ्याएर भन्छु, तपाईँहरू पनि साथीभाइ या त घर परिवारसँग सम्बन्ध टेकै राख्ने हो भने लेनदेनबाट चाहिँ एकदम टाढो बस्नु होला भन्न चाहन्छु। तर त्यो भन्दैमा फेरि परेको खण्डमा सरसहयोग नगर्ने, गर्नु नहुने भन्ने चाहिँ होइन। परेको खण्डमा आफूले सकेको सहयोग चाहिँ गर्नैपर्छ। तर कोही कोही मान्छे चाहिँ अनावश्यक लेनदेन गर्नु खोज्छ क्या, त्यो नाता बिगार्नुको लागि। त्यस्तो साथीभाइहरूसँग चाहिँ एकदम बचेर बस्नु होला। बरु केही समय नबोली बस्नु, कुनै न कुनै दिन उहाँहरूलाई आवश्यक पर्छ पर्ने, त्यतिखेर बोल्नुहोस्। म त त्यही सरसल्लाह दिन्छु है। भन्दै कफी पिउनु पर्ला। कफी पनि अब सक्नु सक्नु आँट्यो। अब मेरो भिडियो पनि अब अन्तिम अन्तिम चरणमा आइपुगेको छ है। सायद मेरो आजको भिडियो, आजको बसाइ यस्तै छ। मैले थोरै एउटा समय सदुपयोग गरेको मात्रै हो। यो राम्रोसँग भिडियो बनाएको चाहिँ होइन। र के प्रतिक्रिया आउँदो रहेछ यसरी बोलेर भिडियो बनाउँदा भनेर यसो चेक जाँच गरेको मात्रै हो है। अर्को कुरो चाहिँ अब थोरै वाइटीतिर छिर्छु म अन्तिममा। साथीभाइहरूले मैले नोटिस गरिरहेको हुन्छु, भिडियो बनाउनुहुन्छ धेरैजना दिदीबहिनीहरूले कुकिङको भिडियोहरू बनाएको हुन्छ, तर त्यहाँ भिडियोमा चाहिँ फेस सो नगरी बनाउँदो रहेछ। म किनभने सबैजनाको भिडियो हेर्नु थालेपछि सुरुदेखि अन्तिमसम्म हेरेर सरसफाइ गर्छु। अनि त्यसमा चाहिँ के कमी आउँदो रहेछ भनेर एडभर्टाइजको कमी चाहिँ त्यसमा आउँदो रहेछ है। अब यसरी सकेसम्म चाहिँ आफ्नो फेस सो गरेरै भिडियो बनाउनुहोस् भन्छु क्या। बरु छोटो बनाए पनि फेस सो गरेर भिडियो बनाउनुहोस् है। 10 मिनटसम्मको भिडियो बनाउनुहोस्। अब कुनै कुनै अब साथीभाइहरूले चाहिँ 3-4 मिनट 2 मिनट पनि बनाएको देखेँ, किनभने हामी त अहिले न्यू फेसमा छौँ नि त। हाम्रो अब च्यानल त्यति साह्रो ग्रो भएको छैन, हाम्रो भिडियोहरू अब भाइरल भएको छैन। भाइरल भएपछि तपाईँहरूको सोइच्छा, मेरो विचारमा कहिले पनि भाइरल हुँदैन, किन हाम्रो क्वालिटी नै लो छ हरेक कुरामा। अब त्यही हो आजको अब बसाइ यति नै हो। र अन्तिममा चाहिँ सबैजनालाई स्वस्थ रहनुहोला, अनि मस्त व्यस्त, अनि आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला भन्छु। अनि नयाँ साथीहरूलाई पनि मेरो च्यानलमा हार्दिक स्वागत छ। अनि च्यानल भिजिट गर्नुहोस्, अनि मेरो भिडियोहरू हेरिदिनुहोस्। हेरेपछि कस्तो खालको भिडियो रहेछ त्यही अनुसारको कमेन्ट गर्दा पनि हुन्छ, या तपाईँहरूसँग टाइम छैन भने नाइस लेख्दा पनि हुन्छ, केही फरक पर्दैन है। कमेन्ट पनि गर्नुहोस्, लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब। अनि अन्तिममा चाहिँ अब घन्टी चाहिँ बजाउनै पर्छ, मैले प्रत्येक भिडियोमा भनेकै हुन्छु। घन्टी बजाएन भने चाहिँ तपाईँको एउटा सब त्यतिकै खेरो जान्छ क्या, तपाईँको एउटा सब त्यतिकै खेरो जान्छ। त्यो न मलाई पाउँछ, त्यो न तपाईँले है। त्यस्तै न्यु साथीहरू। अनि अन्तिममा फेरि पनि एउटा कुरा राख्नु भइरहेको छु, धेरैजनालाई थाहा छैन होला सायद।
सब किन खेरो नफाल्नु भनेर मैले जहिले पनि भनिरहेको हुन्छु क्या। त्यो पनि मैले फेस गरेको छु क्या। सब चाहिँ हाम्रो एउटा जिमेल आइडीमा 2000 मात्रै हुन्छ लिमिट। 2000 सकेपछि हामीले सब गर्नु मिल्दैन। अब कि त हाम्रो भिडियोहरू, हाम्रो अब अहिले त लाइभ स्ट्रिम चलाउनु मिल्छ, हाम्रो भिडियोहरू, हाम्रो लाइभ स्ट्रिमहरू फेमस भएर त्यहाँदेखि आयो भने फेरि हामीले 2000 सकेपछि थोरै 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 सब दिनु मिल्छ है। त्यो चाहिँ एकदम ख्याल राख्नु होला भन्न चाहन्छु। नयाँ साथीहरूलाई अब सब बटुल्नुको चक्करमा त्यो अल नोटिफिकेसन नगरिकन सब मात्रै गरेको हुन्छ, अनि त्यो सब तपाईँहरूको खेरो जान्छ। त्यसरी एउटा जिमेलमा 2000 मात्रै सब हुन्छ, त्यो नसकाउनु होला, बरु राम्रोसँग जोइन गर्नु होला भन्न चाहन्छु। यो चाहिँ न्यू फ्रेन्डहरूको लागि, न्यू फ्रेन्ड मात्रै होइन, पुरानो साथीहरूलाई पनि यो खासै जानकारी छैन जस्तो लाग्यो। त्यस्तो धेरैजनाको त्यस्तो भएको छ, धेरैजनाको मुखबाट त्यस्तो सुनेको छ कि मेरो त सब गर्नै मिल्दैन भनेर। त्यो सब गर्नै नमिल्ने कारण चाहिँ के हो भने त्यही हो, तपाईँको जिमेलमा सब सकेको, 2000 कम्प्लिटली सकेको, त्यही कारणले गर्दा सब गर्नु नमिलेको। यो पनि बुझिराख्नु होला है। भिडियो त अब यहाँ एउटै कुरामा भिडियो बनाऊ भनेको यहाँ त धेरै कुरामा मिस भयो त। एउटा लेनदेनको मात्रै भिडियो बनाऊ भनेको त यहाँ त कहाँ कहाँ पुगिसकिसक्यो। सबैजना स्वस्थ मस्त व्यस्त रहनु होला भन्दै मेरो भिडियोहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला भन्दै आजलाई बिदा लिन गइरहेको छु अर्को भिडियोसम्मको लागि। र यसरी नै माया गरेर साथ सपोर्ट गरिदिनु होला। र अन्तिम कफी चुस्की पनि लिन्छु। भयो। र सबैजनाबाट बिदा लिनुभन्दा पहिला एकमुष्ट धन्यवाद दिन चाहन्छु मेरो भगवान रूपी दर्शक भनौँ या मेरो भगवान रूपी प्यारो प्यारो साथीहरूलाई, सबैजनालाई एकमुष्ट धेरै धेरै धन्यवाद। See you soon next video. Bye bye.